नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 4 गते बुधबार, तदनुसार मार्च महिनाको 18 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज चतुर्दशी तिथि बिहान 7:58 त्यसपछि औँसी तिथि रहनेछन्। पूर्वा भाद्रपदा नक्षत्र, साध्य योग चतुष्पदकरण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6:13 रहेको छ भने सूर्यास्त 6:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिमी दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, हरियो, क्रिम, गुलाबी लगाएर काम गर्नु राम्रो हुनेछ। आज दर्श श्राद्ध भनेको आज औँसीको श्राद्ध आजै परेको छ। भोलि औँसी तिथि बिहानै सकिन्छन् 7:08। त्यसपछि दिनभरि प्रतिपदा तिथि रहने हुनाले औँसीको श्राद्ध, चैत्र कृष्णको औँसीको श्राद्ध आज परेको छ। दर्श श्राद्ध, निसी बार्ने, घोडे जात्रा, भद्रकाली पीठमा लिङ्गो उठाउने यो दिव्य दिन आज रहन गएको छ। र आज दिनभरि औँसी तिथि भएको हुनाले बेलपत्र नटिप्ने, तुलसी पत्र नटिप्ने, आज नयाँ काम प्रारम्भ नगर्ने, कुनै गर्भिणी नारीलाई अपरेसन गरेर सन्तान नजन्माउने समय आजको दिन त्यति उपयुक्त देखिएको छैन। दिनभरि औँसी तिथि रहनेछ। औँसी तिथिमा कुनै पनि महत्त्वपूर्ण काम नगर्ने भनेर शास्त्रमा यस्तो उल्लेख गरिएको छ। आज चतुर्दशी तिथिका देवताको नाम हो शिवजी। शिवजीको तिथि आज रहेको हुनाले ओम नमः शिवाय। बारका देवता भगवान नारायण, ओम विष्णवे नमः। आजको दिन बडो दिव्य दिन, परम पवित्र उत्तम दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर कुनै पनि काम गर्नुभन्दा पूर्व आज कुनै काम गर्नै पर्यो भने मिठो खाएर काम गर्ने, शरीर नयाँ कपडा लगाउन राम्रो, शरीरमा तेल लगाउन राम्रो मानिएको छ। तर नयाँ काम नगर्ने, भगवानलाई नैवेद्यको लागि नुहाउने घिउ र मिश्री भोग लगाउनु अति उत्तम हुन्छ आजको दिन। र आजको दिनलाई विशेष गरेर पितृलाई स्मरण गर्ने, पितृको वन्दना गर्ने दिव्य दिन आज रहेको छ। अब आज कुनै नयाँ काम नगरी भएन, कतै यात्रा नगरी भएन भने आज तपाईँले बिहान 7:40 देखि 9:11 अमृत बेला हुन्छ, त्यो बेलामा काम गर्नु शुभ मानिन्छ। अर्को समय बेलुका 4:43 देखि 6:13 लाभ बेला हुन्छ। लाभ बेलामा गरेका काम पनि सफल हुन्छन्। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले स्वप्नमा रात्रिको समयमा तपाईँले कतै स्वस्तिक चिन्ह देख्नुभयो, स्वस्तिक भने यस्तो क्रस गरेर यता यता यस्तो मोडिएको स्वस्तिक चिन्ह देख्नुभयो, राम्रो कोमल हरियो दुबो देख्नुभयो, भ्रमर देख्नुभयो र तपाईँले कुनै राम्रो मन्दिरहरू गजुरहरू देख्नुभयो भने सम्झिनुहोस् तपाईँ अब उच्च पदमा पुग्ने सङ्केत देखिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन अति उत्तम, आज उज्जवल दिन हो। तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, हरेक क्षेत्रमा हरेक काममा तपाईँको राम्रो भूमिका निर्वाह हुने र सफल हुने दिन देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन राम्रो दिन हो। आज उच्च पदाधिकारीहरूले साथ दिने, भाग्यले साथ दिने, सोचे आँटेका सबै काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि पनि आजको दिनमा दैनिक ग्रह गोचरहरू राम्रै देखिएका छन्। अलिकति ध्यान दिएर काम गर्नुभयो भने तपाईँलाई राम्रो तरक्की हुने, उन्नति हुने, सफलता मिल्ने खालको समय देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि पनि आजको दिन दैनिक ग्रह गोचर यहाँलाई हेर्दा अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्, अपजस आउन सक्ने दिन हो, तर पनि तपाईँको मेहनतले पनि सफलता मिल्ने देखिएको छ। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुख हुने, यस्तै हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचर तपाईँको अति राम्रो छ। भाग्यले साथ दिँदै जानेछन् भने नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। रोकिएका काम पनि आज सजिलै पार लगाउने, आज आँटे ताकेका काम पुरा हुने बडो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँलाई हेर्दा राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँले थिर सम्पत्ति प्राप्ति गर्ने, भौतिक सुख सुविधाहरू मिल्ने, गाडी वाहनको योग र कल कारखाना अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको ग्रह तपाईँको लागि राम्रै हो, तर हेलचेक्राइ नगरिकन विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। तर हेलचेक्राइ भयो भने काम बिग्रिने, मन चञ्चल हुने, कुनै न कुनै अप्ठ्यारो पर्न सक्ने हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर यहाँको लागि आज हेर्दाखेरि ग्रह गोचर तपाईँलाई आज अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने, शत्रु लाग्ने दिन, स्वास्थ्यमा समस्या आउने दिन, खर्चिलो दिन, झन्झटिलो दिन, अलमल अलमल हुने दिन देखिएको छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। धनुराशि। धनुराशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशिको लागि आजको दिन तपाईँको लागि मिठो मिठो खाने अवसर जुटेको छ भने आजको दिन भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँ देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन अति राम्रो दिन हो। आज तपाईँले सोचेभन्दा राम्रो प्रगति गर्ने, उन्नति गर्ने, तरक्की गर्ने दिन छ। आज भाग्योदयपूर्ण दिन, अत्यन्त सुन्दर शुभ दिन आएको देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने ग्रह अलिकति प्रतिकूल देखिएका छन्। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनु, बोल्दा ध्यान पुऱ्याएर बोल्नु, अलिकति कतै कतै अब्जस आउने, मन चञ्चल हुने, अलिकति ग्रहले केही न केही दुख दिन सक्ने हुनाले सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, यहाँहरू सबैको कल्याण होस् भन्दै अब विशेष गरेर आज तपाईँको जन्मदिन रहेको छ, जन्मोत्सवको शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते बिहिबारको दिन, भोलि औँसी तिथि बिहान 7:08सम्म बिहानमा रहेको छ र भोलिको दिन स्नानदान र स्नानदानको लागि औँसी, भोलिको दिन औँसी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।